लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लाइदिउँला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउँला चोखो पियार। साह्रै नै मिठो कुहाको पानी खै केले उघाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने। ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
मैले सुरु सुरुमा के सोच्थेँ भने गीत गाएर पनि देश विदेश त के घुमिन्थ्यो होला र भन्ने लाग्थ्यो कि।
नर the र र र र र the the र the र the र, कैसी पहेली है ये कैसी पहेली जिन्दगानी। स्वादै मिठो भन्छन् सब बर्गर पिज्जाको, हामीलाई त दर मिठो हाम्रै तिजको।
जस्तो फतेमान दाई, अम्बर सरहरूको गीतहरू होइन, अब शान्ति ठटाल दिदीहरूको गीतहरू हामी सुन्ने गरिन्थ्यो। अनि अब उहाँहरूलाई भेट्नु भनेको त जसको पनि अब एउटा सपना जस्तो नै हो। अनि म चाहिँ फेरि त्यो हिसाबले एकदमै लक्की नै ठान्छु आफूलाई। सँग कसरी आफू प्रेजेन्ट हुने होइन, फर इक्जाम्पल मसँग ट्यालेन्ट नै छैन भने त मैले गरेर ए हजुर भनेर गर्नु पर्यो र उसले हेप्न पाउनु पर्यो होइन। त्यो हिसाबले म चाहिँ मैले जति पनि अहिलेसम्म सङ्गीतमा काम गरेँ, मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ। उहाँहरूको हेर्ने तरिकै फरक छ। उहाँहरूको सङ्गतले एउटा सबैभन्दा ठुलो कुरो त डिसिप्लिन सिकायो, प्यासन हुन सिकायो, पङ्क्चुअलिटी हुन सिकायो होइन, पङ्क्चुअल हुन सिकायो।
मेरो दुखी मन सपना नखोज, कि बिउझेर बाँच्नु मुस्किल छ मुस्किल।
म साँच्चै नै लक्की मान्छे हो क्या, एकदमै मलाई भगवान्को एउटा ब्लेसिङ खोइ थाहा छैन। म हृदयमा पनि म त्यति नराम्रो सोच्ने मान्छे चाहिँ होइन, तर म त्यो हिसाबले पनि मलाई भगवान्कै ब्लेसिङ नै होला, सबैको आशीर्वाद होला। ठ्याक्कै क्लिक भएर मैले एकदम प्रोग्रामको व्यस्त भएको बेला चाहिँ म बिहा गरेर यता आएको हो। त्यहाँको मान्छेहरूले भन्नुहुन्थ्यो अरे, अरे उसलाई बरु हामी जस्तो गाडी चाहिन्थ्यो, गाडी भएको मान्छे चाहिन्थ्यो कि घर कति तला भएको चाहिन्थ्यो कि कस्तो केटा भन्थ्यो, हामी त्यस्तै केटा हामी खोजिदिन्थ्यौँ, किन हामीलाई छोड्यो? हामीले उसको आवाज चाहिँ सुन्ने र नअगाउँदै हुँदैखेरि चाहिँ उसले हामीलाई छोड्यो भनेर। अनि कति सङ्गीतकारहरू घरमा पनि खोज्दै आउनुभयो गाउँमा। कम्पिटिसन थोरै छ, यहाँ गाउने छैन, ऊमा प्रतिभा थियो त्यस्तो भन्नै मिल्दैन। प्रतिभा नभएको यहाँ मान्छे कोही पनि छैन। कस्तो कस्तो गाउनेहरू हुनुहुन्छ होइन। अहिले अब हेर्दाखेरि कति राम्रो राम्रो गायिकाहरू अगाडि आउन सकिराख्नु भएको छैन। त्यो एउटा अर्को पोइन्ट चाहिँ के पनि हो भने त्यो एउटा उहाँहरूको लागि राइट टाइम चाहिने रहेछ क्या क्लिक हुनलाई, त्यो आउँछ त्यो दिन। र मेरो अलिकति चाँडै आयो होला।
म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु।
मेलवा देवीदेखि लिएर सुनिता सुब्बा हुँदै मसम्म भनेर गरेको थियो। त्यसमा मैले 18वटा गीत बिचमा, हजुर अलिकति बिचमा चाहिँ गीतको बारेमा थोरै एक लाइन बोल्नुहुन्थ्यो दाइहरूले, अनि त्यसपछि चाहिँ 18वटा गीत मैले गाएको छु 2 घन्टा।
काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी।
ए त तिमी यो गर, यो गर्यौ भने म तिमीलाई यस्तो गर्छु भन्ने त्यो ठाउँ चाहिँ आफूले दिनु हुँदैन। किनभने आफू गाउन सकिन्छ, आफूमा एबिलिटी छ भने चाहिँ त्यस्तो कुरासँग आफू डराउनु पनि हुँदैन र पछाडि हट्नु पनि हुँदैन।
आज जाने की जिद ना करो, यूं ही पहलू में बैठे रहो।
घरमा त खासै त्यस्तो गीतै सुनाउनु भन्ने त हुँदैन, घरकी मुर्गी दाल बराबर हुन्छ होइन। फर इक्जाम्पल अहिले अब हामीले इक्जाम्पलको लागि नै कुरा गर्नुपर्दा नारायण गोपाल हुनुहुन्थ्यो भने सायद चल्नुहुन्न थियो, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। किनभने यो समय नै त्यस्तो छ नि त अहिले, अब टेक्निकल्ली सबै कुरा के।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज मसँग अन्तर्वार्ताका लागि हुनुहुन्छ पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा निकै प्रखर तरिकाले अगाडि बढिरहनु भएको र धेरैभन्दा धेरै दर्शकहरूको माया पाउन सफल रहनुभएको। अब गीतको कुरा गर्ने हो भने अलिकति हुन त उहाँले 17 वर्ष बिताइसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा, झन्डै झन्डै 18 लाग्न पनि लाग्यो होला। तर आज दर्शकहरूको नजरमा ठमेल बजारबाट उहाँको आवाज अलिकति परिचित भयो, धेरैभन्दा धेरै दर्शकहरूले उहाँलाई त्यहाँबाट चिन्न थाल्नुभयो। ठमेल बजार लुट दुईको गीत सर्वाधिक सर्वोत्कृष्ट साबित भयो र त्यो गीतबाट उहाँले यसरी आफूलाई अगाडि बढाउनु भयो कि दर्शकहरूले उहाँले पछाडि फर्केर कहिले पनि हेर्नु परेन। त्यसपछि काले दाई काले दाई, चोली अलि छोटो छ, त्यस्ता थुप्रै थुप्रै त्यस्ता गीतहरू उहाँले गाइसक्नु भएको छ र पछिल्लो समय उहाँ नेपाली चलचित्र क्षेत्रमै व्यस्त हुनुहुन्छ र प्लस उहाँले त्यो बाहेकको अरू पनि गीतहरू गाइराख्नु भएको छ। सो हामीसँग हुनुहुन्छ आज बहुचर्चित गायिका मिना निरौला, उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। दिदीलाई स्वागत छ, आराम हुनुहुन्छ?
thank you. एकदमै।
अब अहिलेको व्यस्तताबाट कुरा सुरु गरौँ, अलिकति सजिलो होला कुरा गर्न होइन। अलिकति सम्झिन्छु, केही दिन अगाडि तिजको गीतको सुटिङ सकाउनु भयो।
हजुर हजुर, अहिले अब अलिकति माहौलै अब यो तिजको धमाधम भइरहेछ सबैलाई, अब स्टुडियोहरू सब प्याक छ अहिले, तिजको गीत बाहेक अरू गीत रेकर्ड गर्ने मौकै छैन।
हजुर हजुर
त्यसले गर्दा मैले पनि यसपालि चाहिँ अलिकति फरक खालको गीत, अलि रिदमिक होइन, मेलोडियस गीत रेकर्ड गरेर भिडियो पनि सकाएको छ भर्खरै।
हजुर
हिजो होइन, हिजो बेलुकादेखि रिलिज पनि भइसक्यो।
हजुर। त्यस्तो भनौँ न, अब अलिकति जस्तो अहिले चाहिँ पछिल्लो समय सबैतिर भ्याइराख्नु भएको छ कि, जस्तो फिल्म पनि होइन, फिल्मको गीत पनि गाइराख्नु भएको छ, अब आधुनिकतिर पनि त्यत्तिकै जोड छ, अब फेरि तिज पनि छोड्नु भएको छैन होइन। यो खास के भइरहेको छ, कसरी म्यानेज गरिराख्नु भएको छ?
यो सबैभन्दा त त्यो एउटा जुनै फिल्डमा पनि एउटा पर्फेक्ट टाइम हुन्छ कि, त्यो टाइमलाई लिएर अगाडि बढ्न सकिएन भने चाहिँ पछाडि परिन्छ भन्ने छ नि त। त्यसले गर्दाखेरि अब कसरी हुन्छ, अब यो आएको कुराहरूलाई त ग्र्याब गर्नु पऱ्यो नि त। अनि त्यही हो कोसिस, अब घर परिवारको सपोर्ट छ त्यसमा अगाडि बढ्नुको लागि, जस्तो घरमा मम्मी हुनुहुन्छ, बच्चाहरू हेरिदिनु भएको छ, त्यसले गर्दा मलाई सपोर्ट भयो, म फ्रिली अलिकति काम गर्न पाउँछु। त्यसरी नै अब बिहानदेखि हिँड्यो, घरि मुभीको रेकर्डिङ, घरि तिजको रेकर्डिङ होइन, घरि अब कलेक्सन एल्बमहरूको पनि भइरहेछ, त्यस्तै नै छ।
हजुर, अब जस्तो भनौँ न गीत रिलिज भइसक्यो होइन, अब अलिक फरक प्याटर्न तिजको गीत भने किन प्रायःले हजुरलाई अलिकति अर्कै तरिकाको गीतमा सुट गरिरहेको सुनिरहेको होइन, त्यो कानमा बजिरहेको, तर अब तिजको गीत भनेको अलिकति मौलिक होइन, अलिकति हाम्रो नेपाली परम्परा झल्काउँछ, अलिकति टोनको हिसाबले अलिकति त्यो गीत सुन्न मिल्छ कि थोरै दुई लाइन?
एकदमै। यो चाहिँ हाम्रो उमा बेबीले चाहिँ खर्च गर्नुभएको छ यसमा, उहाँ नाच्नु पनि भएको छ र बाबुल गिरीले कम्पोज गर्नुभएको छ, एरेन्ज पनि उहाँकै हो। सुनाउँछु।
सम्झना छ बरीलाई बालपन हिजैको, दिदी बहिनी भेटुँदा बेग्लै मजा तिजैको, स्वादै मिठो भन्छन् सब बर्गर पिज्जाको, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको। तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेर।
यस्तै छ
अलिकति कहीँ कतै फिल्मको फ्लेभर आउँछ है, फिल्मको फिल्मी टोन आउँछ अलिकति।
अलिअलि। हजुर हजुर, हो हो, अलिकति फिल्मी नै छ। अनि यसलाई भिडियो पनि त्यस्तै त्यस्तै तरिकाले हाम्रो कमल राई दाइले गर्नुभएको छ। यसलाई चाहिँ फरक छ गीत अलिकति, यो अहिले आइरहेको प्याटर्नभन्दा थोरै मेलोडियस छ।
हजुर, जस्तो त्यो अहिले फिल्म के छ, फिल्मको पनि कुराहरू गरौँ न। फिल्ममा चाहिँ अहिले के छ, कुनै कुन गीतहरू अहिले, किनभने अलिक धेरै भयो दिदीको अलिकति त्यो ब्लास्टिङ गीतहरू भनौँ न, अलिकति दर्शकले सुन्न नपाएको होइन, जस्तो ठगन बजार जस्तो गीतहरू अलिकति आइरहेको छैन। अब के छ तयारी, के छ अथवा आउने के छ सम्भावना?
अहिले कस्तो पनि भएको छ भने यो अहिले मलाई कस्तो लाग्छ भने कस्तो अचम्म भइरहेछ क्या। मुभीको जति मैले अब डिरेक्टरहरूसँग भेट हुन्छ, कुरा हुन्छ नि, सङ्गीतकारहरू, कस्तो खालको गीत चल्ने चलिरहेछ, के हो के हो जस्तो भएको छ क्या सबैलाई, कस्तो चल्ने हो कस्तो नचल्ने हो जस्तो भइरहेको छ। अलिकति माहौल अचम्म लाग्दो पनि भइरहेछ। तर अब धेरै छ मेरो आउनेवाला। अहिले भर्खर भर्खर रिलिज पनि हुँदैछन्, जस्तो फोक सङहरू गरेको छु मैले, जस्तो हजार जुनीसम्म त्यसमा छ।
हजुर,
त्यसपछि भर्खरै साइनोको भयो गीत होइन।
हजुर हजुर
त्यसपछि भनेको लक्का जवान गरेको छु, लक्का जवानमा हाम्रो किरण केसी दाईहरूको टाइटल सङ गरेको छु।
हजुर
अनि अब चाँडै नै आउने भनेको छमाया छपक्कैको, अनि त्यसपछि त्यस्तै 5-6 वटा गीत मुभीहरूको गीत चाहिँ आउँदैछ।
हजुर हजुर। भनेपछि दिदीले यो जतिवटा पनि नाम लिनुभयो नि, यो सबै सम्भवतः हिट लिस्टमा पर्ने मुभीको नाम लिनु तपाईँले अबको वर्षको होइन, किनभने धेरैले अनुमान लगाउनु भएको छ जति पनि दिदीले लिएको नामहरू यो सर्वोत्कृष्ट चलचित्र हुन सक्ने सम्भावना भनेपछि अवश्य पनि गीत अवश्य पनि राम्रो बन्यो होला होइन। अब अहिले यो फ्ल्यास नभएसम्म दिदीले सुनाउन मिल्दैन होइन, यो गाह्रो छ होइन। त्यो अब अलिकति तपाईँको पुरानो कुराहरू सम्झ्यौँ होइन, जस्तो धेरै दर्शकहरूलाई कतिलाई अवगत छ छैन, पलेटी म सम्झिन्छु होइन, अलिकति दर्शकहरू पनि हेरेर अलिक खोज्नुभयो भने पक्कै पनि भेटाउनु हुनेछ युट्युबतिर होइन। फतेमान जी जो हाम्रो अग्रज हुनुहुन्छ होइन, नेपाली गीत सङ्गीत क्षेत्रको एउटा नक्षत्र भनेर रुचाउँछु म उहाँलाई होइन, उहाँहरूसँग अमर दाईहरूसँग उहाँहरूसँग तपाईँले एउटा चाहिँ गाउने अवसर पाउनु भएको छ सँगै बसेर, त्यो कुराहरू सम्झिनु अलिकति।
सबैभन्दा पहिला त म कस्तो भने म मणिपुरमा जन्मिएँ होइन, त्यहाँ बच्चादेखि नै म गाउने गर्थेँ। बिस्तारै अब मुभीमा पनि त्यहाँ काम पाएँ। अब त्यहाँबाट मलाई के लाग्थ्यो भने मेरो घर परिवारले नै, मेरो बुवा चाहिँ एकदमै म्युजिकहरू सुन्ने गर्नुहुन्थ्यो र उहाँले जहिले पनि भन्नुहुन्थ्यो कि हाम्रो अब जस्तो टेलिभिजन उदी हेर्दाखेरि पनि ओहो यस्तो झर्ना, यस्तो पहाड, यस्तो बाटो, यस्तो ठाउँ, आफ्नो संस्कार, आफ्नो संस्कृति, बाटोमा आफ्नो नेपाली भाषा बाहेक हामीले केही पनि सुन्नु पर्दैन, यस्तो ठाउँ, आफ्नो देश भनेको आफ्नो देश हो भनेर कुरा गर्ने। अब मजबुरी भयो, पहिलादेखि त्यता जानुभयो बस्नुभयो होइन। र उहाँले चाहिँ सधैँ पनि भन्ने गर्नुहुन्थ्यो मलाई, तिम्रो यहाँ त ठिकै छ छोरी, मुभीमा पनि गीतहरू गाइरहेछौ मणिपुरी मुभीमा, तर आफ्नो नेपाली भाषा पनि गाउनु पाए कस्तो राम्रो हुन्थ्यो भन्ने गर्नुहुन्थ्यो। र त्यहाँदेखि हामीले हेर्दाखेरि जस्तो फतेमान दाई, अम्बर सरहरूको गीतहरू होइन, अब शान्ति ठटाल दिदीहरूको गीतहरू हामी सुन्ने गरिन्थ्यो। अनि अब उहाँहरूलाई भेट्नु भनेको त जसको पनि अब एउटा सपना जस्तो नै हो। अनि म चाहिँ फेरि त्यो हिसाबले एकदमै लक्की नै ठान्छु आफूलाई। म नेपालमा इन्ट्री भएदेखि नै उहाँहरूसँग सङ्गत गर्ने मौका पाएँ। जुन वर्ष म यहाँ 2007मा म यहाँ बिहा भएर आएँ, त्यो वर्षदेखि चाहिँ मैले पलेटीमा गाउने मौका पाएँ। र त्यो हिसाबले त्यतिखेर अब सरहरूसँग सङ्गत गर्दाखेरि उहाँहरूले चाहिँ मलाई सम्झाउने, सिकाउने, यसरी गाउनुपर्छ, हिट हुनुभन्दा पनि अलिकति आफू एभरग्रिन हुने कोसिस गर्नुपर्छ, तिम्रो भोकल एकदम राम्रो छ, तिमीले अलिकति एभरग्रिन हुने खालको गीतहरू गाउनुपर्छ भन्ने कुराहरू। अब त्यस्तो एउटा सङ्गतै मेरो त्यस्तो खालको भयो उहाँहरूसँग। त्यसले गर्दाखेरि म एकदमै भाग्यमानी हो जस्तो लाग्छ। र त्यो 2007देखि स्टिल अहिले पनि म पलेटीमा आबद्ध छु। र त्यहाँ गएर चाहिँ मैले धेरै नेपाली गीतहरू जो मैले सुनेको थिइनँ त्यस्तो गीतहरू गाउने मौका पाएँ। अब कसरी गाउने, जस्तो प्रोनाउन्सिएसनहरूदेखि लिएर गीतलाई कसरी गाइन्छ, उहाँहरूको सङ्गतले एउटा सबैभन्दा ठुलो कुरो त डिसिप्लिन सिकायो, प्यासन हुन सिकायो, पङ्क्चुअलिटी हुन सिकायो होइन, पङ्क्चुअल हुन सिकायो। र त्यो पलेटीले चाहिँ मलाई एकदमै अहिलेसम्म जसरी मैले गाउन सकिरहेको छु, मलाई त्यहाँ पलेटीको then पनि छ।
हजुर, अब पलेटी भन्ने कुरा आइदियो होइन, अब हामी बिहाइन्ड the camera पनि अलिअलि कुरा गरिरहेको थियौँ होइन। अब शान्तिजी होइन, तपाईँलाई एकदम मनपर्ने गायिका, उहाँको गीतहरू प्रायः गुनगुनाउनुहुन्छ र धेरैले तपाईँले गुनगुनाएको चिजलाई एकदमै आत्मसात पनि गर्नुहुन्छ क्या।
हजुर,
उहाँको कुनै मनपर्ने गीत टुक्का सम्झिन सक्नुहुन्छ थोरै?
धेरै छ दिदीको त, म धेरै नै गीतहरू गाउँछु। अस्ति भर्खरै मैले पोलिटीमा गएको थिएँ, उहाँको 4वटा गीत गाएको थिएँ, त्यसमध्ये एउटा गाउँ। गाह्रो छ यो गीत चाहिँ मलाई, तर मलाई एकदम मनपर्छ, थोरै सुनाउँछु। मेरो दुखी मन स्वप्न नखोज, कि बिउझेर बाँच्नु मुस्किल छ मुस्किल, मेरो दुखी मन सधैँ हार रोज, कि जितेर हार्नु मुस्किल छ मुस्किल, मेरो दुखी मन।
एकदमै एभरग्रिन भन्न चाहन्छु म चाहिँ होइन। त्यो तपाईँले गाउँदा पनि त्यो चिजहरू झलझल याद आउने होइन। क्लासिकलमा बढी फोकस हुनुहुन्छ दिदी हो अलिकति बढी पहिल्यैबाट?
क्लासिकल चाहिँ अब मेरो एउटा, अब त्यो त एउटा मूल ऊ भयो नि त, पिलर नै हो। त्यो नभइकन त अब अलि गाउनलाई अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। साधना अब त्यही नै हो। र म चाहिँ धेरै जस्तो पुरानो गीतहरू, जस्तो स्रष्टाको गीतहरू चाहिँ एकदमै गाउँछु, सुन्छु। सायद त्यसले पनि अलिअलि गाउनु मद्दत गरिरहेछ।
जस्तो भनौँ न, कतिपय हाम्रो अग्रजहरूले पनि कहिलेकाहीँ भन्नुहुन्छ जस्तो क्लासिकलमा यदि बेस भयो भने चाहिँ त्यो चिजले चाहिँ अगाडि जुनसुकै जस्तो खालको प्याटर्नको गीत गाउँदा पनि त्यसले धेरै मद्दत गर्छ भन्छ, यो कुरा सत्य हो कि?
एकदमै केही पनि कुराको नलेज नलिकन त हामीले अगाडि बढ्नु मिल्दैन र त्यसले गर्दाखेरि चाहिँ भोलि आफू अलिकति लङ लास्टिङ हुनको लागि चाहिँ हामीले बुझ्ने कुरा भनेको भोकललाई कसरी घुमाउने, कर्ण भनेको के हो होइन, जस्तो हामीले हुन्छ नि ताल के हो, पिच के हो, आफ्नो स्केल के हो, त्यो कुराहरू चाहिँ जान्नु जरुरी छ। त्यसैले गर्दाखेरि केही न केही बेसिक नलेज चाहिँ सिकेरै अगाडि आउनुपर्छ होला राम्रो हुनलाई।
जस्तो त्यो अब अलिकति हामी गीत सङ्गीतको कुरा गर्ने हो भने जस्तो जति पनि हाम्रो पुरानो गायकहरू हुनुहुन्छ, अग्रजहरू भनौँ न, अग्रजबाटै सुरु भएको यात्रा के हाम्रो जस्तो इन्डियासँग धेरै नजिकको सम्बन्ध छ होइन, रोटीपेटीको भनिन्छ नि, त त्यो सँगसँगै हामी गीत सङ्गीतसँग पनि धेरै नजिकसँग जोडिन्छौँ।
हजुर हजुर हजुर
चाहे हाम्रो साधनाको कुराहरू होस् होइन, अथवा तपाईँको चाहिँ म्युजिकको साधनहरू कुराहरू प्रायः मिल्छ हाम्रो कुराहरू होइन। र धेरै अग्रजहरू त्यहाँबाट बिलोङ पनि गर्नुहुन्छ कि। र आजको दिनसम्म आइसक्दा एउटा अलिकति अचम्मित कुरा चाहिँ कस्तो भनेदेखि जस्तो हामी इन्डियाको जब हेर्छौँ नि होइन, त्यहाँबाट जति पनि गायक गायिकाहरू आउनु भएको छ त्यो एउटा छुट्टै किसिमको क्वालिटी, छुट्टै किसिमको सार्पनेस बोकेर आउनु भएको छ कि स्वरमा।
हजुर।
चाहे जति पनि गायिकाहरू कुरा गरौँ होइन, उताबाट आउने अथवा गायकहरूको कुरा गरौँ, त्यो मिठास छुट्टै हुन्छ उहाँको होइन। यहाँको नेपालको जुन हुनुहुन्छ गायकहरू अथवा गायिकाहरू अथवा अहिलेको अझ विशेष गरी त होइन, उहाँहरूमा त्यो चिज कहीँ कतै कमी देखिन्छ कि खास के छ दिदी त्यो चाहिँ भनौँ न इन्डियामा चाहिँ हाम्रो नेपालको नेपालीहरूमा त्यति धेरै त्यो जमेर बस्ने के छ नि त्यस्तो चाहिँ?
सबैभन्दा पहिला त साधना नै हो, साधना एकदमै जरुरी छ। र अर्को कुरा भनेको भोकल आफूमा पनि डिपेन्ड हुन्छ होइन, भोकलले पनि फरक पार्छ। तर यहाँ पनि हुनुहुन्छ जस्तो राम्रै, अब जस्तो फतेमान दाई फर इक्जाम्पल सिनियरमा कुरा गर्नुपर्दा, अब अहिले भनेको अरू कुरा गर्नुपर्दाखेरि अहिले सबैलाई सिकेर आउनुपर्छ भन्ने भइसकेको छ कि, त्यसले गर्दाखेरि अहिले जहाँ पनि हजुर जानुभयो भने भर्खरको केटाकेटीहरू चाहिँ अब जस्तो चण्डी सरकोमा इन्स्टिट्युट हुँदै जाँदाखेरि हामी सिक्नै पर्छ मजाले, मलाई चाहिँ एकदम आनन्द आउँछ, सिकिराख्नु भएको छ क्या उहाँहरू। त्यही भएर अलिकति साधना नभएर होला केही अहिलेको भर्खरको आउने मान्छेहरू कोही एक दुईजना होला, तर अब हामीले सिनियरलाई हेर्दाखेरि त कमी देखिँदैन केहीमा पनि होइन, र उहाँहरूबाटै हामीले सिकिरहेछौँ।
एकदमै एकदमै
तर अब त्यही हो, साधना जरुरी छ, साधना गर्नु जरुरी छ।
हजुर। अब जस्तो भने जस्तो ठमेल बजारको कुरा गरौँ होइन, एउटा टर्निङ पोइन्ट जहाँसम्म मलाई लाग्छ तपाईँको जिन्दगीको एउटा टर्निङ पोइन्ट होइन, नेपालमा 2007मा तपाईँ आउनुभयो, भित्रिनुभयो होइन, त्यसपछिको 2007-19सम्मको यात्रा र जहाँसम्म लाग्छ मलाई 2016-17तिर लुट 2 रिलिज भयो होइन, 17 जहाँसम्म लाग्छ 17मा होइन, र 17मा रिलिज भइसकेर जब ठमेल बजार आयो, सम्भवतः नेपाली गीत सङ्गीत क्षेत्रमा अथवा नेपाली फिल्म क्षेत्रको गीत सङ्गीतमा त त्यसले चाहिँ ठुलो परिवर्तन लिएर आयो।
हजुर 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 17 होला सायद। हजुर,
कसरी हेर्नुहुन्छ यो टर्निङ पोइन्टलाई?
सबैभन्दा पहिला त मलाई कस्तो लाग्थ्यो भने म आफूले पनि केही फरक काम गरौँ होइन, जस्तो म क्लासिकलबाट आएको भए पनि मैले कस्तो कस्तो खालको गीत गाउन सक्छु, मलाई कस्तो गीत सुट गर्छ भन्ने कुराहरू चाहिँ त्यो गायक आफूले पनि सिङ्गर आफूले पनि आफूलाई चिन्ने कोसिस गर्नुपर्छ। अनि मलाई चाहिँ फिल हुन्थ्यो अलिकति फरक प्याटर्न, जस्तो अहिले मैले गाएको छु, जस्तो इन्डियामा भन्नुपर्दा रेखा भारद्वाज स्टाइलको गीतहरू, अनि मलाई त्यो बेलादेखि नै लाग्थ्यो ओहो मेरो यो एउटा प्याटर्न पनि त मैले न्याय गर्न सक्छु नि भन्ने मलाई फिल थियो, तर गीत बनिरहेको थिएन। अनि मैले कति सङ्गीतकारहरूसँग कुरा पनि गरेको थिएँ, जस्तो कालीजीसँग पनि मैले कुरा गरेको थिएँ, कालीजी यस्तो खालको गीत भनेर मैले त्यो कैसी पहली है ये कैसी पहली जिन्दगानी ज्याज टाइप यस्तो खालको गीतहरू गरौँ न नेपालमा, किनभने आएको छैन नि त हाम्रो यहाँ छैन। अनि मलाई चाहिँ नयाँ खालको काम गर्नु मनपर्ने, चेन्ज होस्।
नयाँ चिज हो। हजुर
ठ्याक्कै त्यो गीत यसरी ममा आइपुग्यो है, त्यो सायद कालीजीले मेरो भोकल, किनभने उहाँसँग मैले डुएट एल्बम गरेको थिएँ, त्यो याद थियो होला उहाँलाई, त्यसले गर्दाखेरि उहाँले मलाई सम्झिनु भयो।
हो हजुर
अनि सुरुमा उहाँले मलाई गीत सुनाउँदाखेरि नै लैजाऊ घुमाउन मलाई ठमेल बजार, उहाँले त्यसरी सुनाउँदाखेरि मैले त्यो गीतलाई चाहिँ लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदेऊला चह पियार गाउने स्टाइल।
हजुर
अनि बेलैमा पाक्यो रसिलो दाना भिरैमा क्यार्नु हो, कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो। त्यो स्टाइल के त्यसको कलर त्यो गीतको त्यसै गाउँदाखेरि हाँस्नु भएको थियो, ओहो मैले भने जस्तै भयो, मैले दिदी एक्ज्याक्ट यस्तै सोचेको भन्नुभएको थियो क्या उहाँले।
हजुर हजुर हजुर
कति सङ्गीतकारहरूलाई पनि त्यस्तो हुन्छ नि त, आफूले एउटा सोचेर कम्पोज गरेको हुन्छ तर गाउँदा त्यो आएन भने पीडा हुन्छ नि आफ्नो कम्पोजिसनहरू।
हो
अनि मैले पनि यही टाइपको गीत चाहिँ मैले पाएँ भने चाहिँ नेपालमा एउटा नयाँ काम हुन्छ भन्ने चाहिँ मलाई पनि त्यो भइरहेको, म पनि पर्खाइमा थिएँ, ठ्याक्कै त्यो गीत आयो।
हजुर
त्यसले गर्दाखेरि अब एउटा यो गीतले चाहिँ यो गीत पछि भनौँ न, यो गीत पछि कुटुमा कुटुहरू अब सबै काले दाईहरू, यो गीतले एउटा म्युजिक इन्डस्ट्रीलाई धेरै फाइदा पुऱ्याएको छ जस्तो लाग्छ मलाई। कुन हिसाबले भन्नुहुन्छ भने जस्तो सुरु सुरुमा हामी बिहामा जाँदा पार्टीमा जाँदाखेरि हामी हिन्दी गीत सुनिन्थ्यो क्या, सुनिधि चौहानको होइन, अब त्यस्तो खालको गीतहरू सुनिन्थ्यो।
हो एकदमै एकदमै हो
तर यसपछि चाहिँ हामीले हाम्रो नेपाली गीत सुन्ने सुरु भयो नि त। पार्टीमा खालि ठमेल बजार काले दाई, त्यसपछि यो के अरे कुटुमा कुटु भयो, अनि सिरैमा शिर भयो, यस्तो टाइपको गीतहरू सुन्न थालियो नि त। र यसले एउटा टर्निङ पोइन्ट चाहिँ, टर्निङ एउटा म्युजिक इन्डस्ट्रीकै लागि पनि राम्रो काम गरेको जस्तो लाग्छ, एउटा पर्सनल सिङ्गरको लागि मात्र नभएर सङ्गीतकारको लागि, देशकै लागि भनौँ न एउटा म्युजिकमा। र एकदमै मलाई गर्व लाग्छ, खुसी लाग्छ यो गीत। म अहिले पनि अरू पनि धेरै गीतहरू गरेँ, तर यो गीत अहिले पनि म कोठामा आफू बसेर सुन्दा पनि मलाई त्यो वाक्क लाग्दैन के, मेलोडियस लाग्छ यो गीत चाहिँ।
हजुर
र यसको लागि अब कालीजीलाई नै धन्यवाद भन्नुपर्छ फेरि पनि।
जस्तै त्यो ठमेल बजारपछि दिदीले जहाँसम्म लाग्छ मलाई फर्केर कहिले पनि हेर्नु परेन, तपाईँ एउटा यस्तो वेमा त्यहाँबाट तपाईँको चाहिँ त्यो बाटो तय भयो होइन। थुप्रै विदेश यात्रा कार्यक्रमहरू, कन्सर्टदेखि लिएर दुनियाँ तपाईँको चाहिँ होइन, थुप्रै मुभीहरूमा अफर होइन, त्यहाँदेखि चाहिँ फर्केर तपाईँले कहिले पनि त्यो बाटोलाई हेर्नु परेन।
अहिलेसम्म परेको छैन नै भन्नुपर्छ। यो अब ब्लेसिङ हो सबैको, हाम्रो जति सुन्नुहुन्छ श्रोताहरूले मन पराइदिनु भएको छ। सबैभन्दा ठुलो कुरा त उहाँहरूले मन पराइदिनु भएन भने जस्तो गीत गाएर पनि हाम्रो केही फाइदा हुनेवाला छैन। यसरी बोल्ने मौका उहाँहरूले नै दिनुभएको हो। यदि उहाँहरूले मेरो गीत सुनेर मन नपराउनु भएको भए त आज म यसरी यहाँ इन्टरभ्यू दिने हकिकत हुँदैन थियो होला सायद। त्यसको लागि म चाहिँ एकदमै भगवान् सरह मान्छु उहाँहरूलाई चाहिँ। र गीत पनि राम्रो हुनुपर्छ, गायकी पनि गाउन पनि सक्नु पर्यो होइन, यो एउटा ब्लेसिङ हो। त्यसपछि हजुरले भने जस्तै मैले धेरै प्रोग्रामहरू पाएँ। मैले सुरु सुरुमा के सोच्थेँ भने गीत गाएर पनि देश विदेश त के घुमिन्थ्यो होला र भन्ने लाग्थ्यो कि। एक हिसाबले अहिले हामीले हेर्दाखेरि कतिले कुरा गर्नुहुन्छ कि मलाई, तपाईँहरू कस्तो लक्की हुनुहुन्छ है, तपाईँहरूलाई आफै टिकट काटेर लैजान्छ, उल्टै पैसा पनि दिन्छ, अझ घुमाउनु पनि हुन्छ होइन, देश पनि घुम्न पाउनुहुन्छ भन्नुहुन्छ। त्यो हिसाबले एकदमै हो, हामी अब जति नै पैसा भए पनि यदि हामी घुम्नै चाहन्थ्यौँ भने पनि त्यसरी हरेक देश घुम्न सकिँदैन थियो होला होइन। सबै कुरा आफ्नो परिवार सबै कुरा हुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ एउटा भगवान्को एउटा ठुलो आशीर्वाद हो र श्रोताहरूको।
हजुर, जस्तो हजुरले हजुरको भाग्यमा त्यो थियो, तपाईँलाई भाग्यले नेपालसम्म डोरायो होइन, त्यो एउटा बाटो तय गरेर तपाईँ आज यो ठाउँमा हुनुहुन्छ। यदि तपाईँ मणिपुरमै भएको भए होइन, इन्डियामा भएको भए त्यहाँ पनि तपाईँले त्यो साङ्गीतिक यात्रा तय गर्नुभएको थियो नि त, स्टार्ट गर्दै हुनुहुन्थ्यो होइन, गाउँदै हुनुहुन्थ्यो, फिल्महरूमा गाउँदै हुनुहुन्थ्यो। अलिकति अनुमान लगाउनुहुन्छ अथवा सोच्नुहुन्छ कहिलेकाहीँ सायद त्यहाँ भएको भए अहिले यो लेभलमा पुग्नुहुन्थ्यो कि हुन्थेन भनेर? त्यहाँ थुप्रै गायिकाहरू हुन्छ नि यो लेभलमा अहिले।
सबैभन्दा अहिले भन्दाखेरि अहिले हजुरले भन्दा मलाई एउटा कुरा याद आयो होइन। म साँच्चै नै म लक्की मान्छे हो क्या, एकदमै मलाई भगवान्को एउटा ब्लेसिङ खोइ थाहा छैन, म हृदयमा पनि म त्यति नराम्रो सोच्ने मान्छे चाहिँ होइन, तर म त्यो हिसाबले पनि मलाई भगवान्कै ब्लेसिङ नै होला, सबैको आशीर्वाद होला, किनभने कोही मान्छे पनि दुईचोटि क्लिक हुँदैन के,
हजुर।
दुईचोटि जस्तो लाग्छ है मलाई लाइफमा। जसले पनि भन्ने गरिन्छ नि त, मान्छेलाई एकचोटि दिएको हुन्छ, त्यो बेला काम गर्यो, ग्र्याब गरेर अगाडि बढ्यो भने बढ्यो, छोड्यो भने चाहिँ गयो भन्ने चलन छ नि त भनाइ होइन।
हो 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 गयो, हो हो हो
तर म त उहाँ पनि एकचोटि अब जसरी यहाँ गीत हिट भइरहेछ मेरो, त्यत्तिकै स्टिल मेरो त्यो गीत गाइन्छ, स्टिल मेरो त्यो गीत रेडियोमा डिमान्ड हुन्छ, त्यहाँको एकदमै मेलोडियस गीत हो मेरो मुभीको होइन, सुफी टाइपको छ हजुर।
हो त्यो सम्झिनुहुन्छ नि?
र त्यहाँ चाहिँ मलाई के भन्थ्यो भने अपौबी भन्थ्यो, अपौबी सिङ्गर भनेको चाहिँ त्यहाँ मणिपुरी गीत हो, अपौबी भनेको चाहिँ बोल्ड गायिका भनेर चिनिन्थ्यो, जुन हिसाबको गीत मैले गाउँथेँ।
ए हजुर
अनि त्यहाँ एकचोटि क्लिक भएर म फेरि एउटा यो भनेको इन्टरनेसनल भइदियो नि त, बाहिर घुम्न पाइयो। अनि त्यो मेरो सपना पनि थियो, त्यो एकदमै गर्व लाग्छ। यदि म त्यहाँ बसेको त्यो एउटा स्टेटभित्र मात्र हुन्थेँ, मैले त्यो राइट टाइममा त छोडिनँ, त्यो त्यहाँ मैले राइट टाइममा चाहिँ छोडेको, किनकि ठ्याक्कै क्लिक भएर मैले एकदम प्रोग्रामको व्यस्त भएको बेला चाहिँ म बिहा गरेर यता आएको हो।
हजुर
त्यहाँको मान्छेहरूले भन्नुहुन्थ्यो अरे, अरे उसलाई बरु हामी जस्तो गाडी चाहिन्थ्यो, गाडी भएको मान्छे चाहिन्थ्यो कि घर कति तला भएको चाहिन्थ्यो कि कस्तो केटा भन्थ्यो, हामी त्यस्तै केटा हामी खोजिदिन्थ्यौँ, किन हामीलाई छोड्यो, हामीले उसको आवाज चाहिँ सुन्ने र नअगाउँदै हुँदैखेरि चाहिँ उसले हामीलाई छोड्यो भनेर।
हजुर
अनि कति सङ्गीतकारहरू घरमा पनि खोज्दै आउनुभयो गाउँमा होइन। त्यस्तो भएर फेरि म यहाँ आएर अनि यहाँ पनि यसरी भनेको त मलाई ब्लेसिङ हो नि त, म गर्व मान्छु आफूलाई एकदमै।
हजुर। तर यहाँ आएर अलिक केही समय लाग्यो नि अलिकति, किनभने हो डेफिनेटली
त्यो त अलिकति अब सबैको एउटा राइट टाइम आउनुपर्छ। मैले पनि अब त्यति धेरै धेरै एक्टिभ भएर म लाग्नु पाएको थिइनँ, तर म कन्टिन्यू काम चाहिँ गरिरहेको थिएँ।
हो।
आएदेखि नै म पोलिटीमा काम गरिरहेको थिएँ, अलिअलि कलेक्सनहरूमा काम गरेको थिएँ, मेरो आफ्नो एल्बमहरू निकालिहाल्न पाएको थिइनँ। त्यो मेरो पनि अलिकति ढिलाइ हो, आफ्नो गल्ती पनि स्वीकार्नुपर्छ, मेरो कमजोरी पनि हो। तर मैले जब गर्दै गएँ पछि राइट टाइम अब आफूले नछोडेपछि त कन्टिन्युटी दिएपछि एउटा टाइम आउँदो रहेछ।
जस्तो यो भन्नेले त फेरि कसरी पनि भन्छ भने जस्तो नेपालमा भनौँ न होइन, अवसर त छ, तर के भने जस्तो यहाँनिर चाहिँ तपाईँ जब आउँदै गर्दा तपाईँले जब ठमेल बजारमा अवसर पाउनुभयो र त्यो अलिक ग्र्याब गर्नुभयो होइन, भन्नेले त फेरि कस्तो भने जस्तो कम्पिटिसन अलिक कम थियो नेपालमा, अलिकति तपाईँमा बढी खुबी थियो, त्यो भएर तपाईँले चान्स पाएर अलिक ग्र्याब गर्नुभयो भनेर भन्नेले त्यो पनि भन्ला, त्यसलाई चाहिँ कसरी प्रश्न गर्नुहुन्छ?
कम्पिटिसन कम थियो भन्न त मिल्दै मिल्दैन नि, त्यो त कुनै पनि ठाउँमा एउटा सानै ठाउँमा नि कम्पिटिसन कम। यहाँ हाम्रो कति छ ट्यालेन्टहरू, कति गाउने सिङ्गर्सहरू हुनुहुन्छ होइन, कस्तो राम्रो राम्रो गाउनेहरू हुनुहुन्छ। त्यो कुरालाई म त्यसरी लिँदै लिन्न। सबैभन्दा पहिला त आफू कन्टिन्युटी काम कसरी गरिरहेछ, कतिको काम गरिरहेछ उसले, कति त्यो कामप्रति ऊ कतिको डेडिकेटेड छ होइन, त्यसले भर पार्छ। अर्को कुरा भनेको कम्पिटिसन थोरै छ, यहाँ गाउने छैन, ऊमा प्रतिभा थियो त्यस्तो भन्नै मिल्दैन। प्रतिभा नभएको यहाँ मान्छे कोही पनि छैन, कस्तो कस्तो गाउनेहरू हुनुहुन्छ होइन। अहिले अब हेर्दाखेरि कति राम्रो राम्रो गायिकाहरू अगाडि आउन सकिराख्नु भएको छैन। त्यो एउटा अर्को पोइन्ट चाहिँ के पनि हो भने त्यो एउटा उहाँहरूको लागि राइट टाइम चाहिने रहेछ क्या क्लिक हुनलाई, त्यो आउँछ त्यो दिन। र मेरो अलिकति चाँडै आयो होला,
चाँडै त नभने किन लामै समय लाग्यो किनभने होइन, किनभने तपाईँ विवाहपछिको त्यो समय
चाँडै। हजुर हजुर। अब यतिको मान्छेहरूले 20-25 वर्ष स्ट्रगल गरेको हुन्छ, त्यो हिसाबले अब पोजिटिभली भन्नुपर्दाखेरि चाँडै नै भन्नु पर्यो।
हो एकदमै हो। हजुर, जस्तो भनौँ न, अब तपाईँले नेपाली साङ्गीतिक क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ होइन, अब यतिका धेरै सङ्गीतकारसँग काम गरिसक्नु भएको छ, हिट हिट गीत दिइसक्नु भएको छ होइन, अलिकति एउटा चाहिँ खड्किँदो कुरा जस्तो बेला बखतमा न्युजहरू पनि आउँछ, दिदी कतिको अवगत हुनुहुन्छ, नेपालमा रहेका गायिकाहरू पनि अलिकति सङ्गीतकारबाट अथवा गायकबाट यो दुर्व्यवहारको शिकार हुनुभएको छ भनेर बेला बखतमा यो खबरहरू आउँछ कि न्युजमा होइन, तपाईँले सुन्नु पनि भयो होला होइन। र विशेष गरी चाहिँ नयाँ जो प्रतिभाहरू हुनुहुन्छ उहाँहरू त्यसको शिकार भइराख्नु भएको छ, अथवा पुरानोहरू पनि त्यो सङ्गीतकारको मिलेमतोमा उहाँहरू त्यसरी एडजस्ट भएर कसैले आफ्नो बोली फुटाउन नसकेर, कसैले आवाज उठाउन नसकेर त्यसरी दबेर बस्नु भएको छ। कति कामको लागि अवसर पाइन्छ कि भोलि मैले आवाज उठाएँ भने यो अवसर मबाट जाने हो कि भन्ने एउटा चाहिँ विडम्बनामा खुम्चेर बस्नु भएको छ भनेर पनि बेला बखतमा न्युजहरू आउँछ कि। दिदी कुरालाई कसरी लिनुहुन्छ तपाईँको एक्सपिरियन्समा मात्रै?
अब मेरो चाहिँ कस्तो भयो भने यहाँ आएर पनि मैले एकदमै अब भनौँ न त्यो लेभलको मान्छेहरूसँग काम गरेँ नि त सुरुवातबाटै, र मलाई उहाँहरूले पनि त्यही कुरा सिकाउनु भयो, डिसिप्लिन, टाइमिङ, आफू के हो, आफ्नो गायकी के हो, तँसँग ट्यालेन्ट छ कि छैन, ट्यालेन्ट छ भने कोसँग कसरी आफू प्रेजेन्ट हुने होइन। फर इक्जाम्पल मसँग ट्यालेन्ट नै छैन भने त मैले गएर ए हजुर भनेर गर्नु पर्यो र उसले हेप्न पाउनु पर्यो होइन। त्यो हिसाबले म चाहिँ मैले जति पनि अहिलेसम्म सङ्गीतमा काम गरेँ मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूको हेर्ने तरिकै फरक छ होइन। जस्तो यसमा पनि अलिकति भर पर्छ कि जस्तो लाग्छ, ब्याकग्राउन्ड कस्तो छ, अब मान्छेले हेप्नुको लागि पनि यसको पछाडि के छ, यो कसरी आएको हो, यसको त्यो हिसाबले अब थाहा छैन अरूले कसरी त्यो भोग्नु भएको हो या होइन। अब जसको नामहरू आइरहेको थियो उहाँहरूसँग मैले पनि काम गरेँ, तर मैले त्यस्तो आजसम्म मैले चाहिँ अब त्यस्तो भोग्नु परेको छैन र अरूलाई पनि त्यस्तो नहोस्। र सबैलाई म के भन्न चाहन्छु भने आफू पर्फेक्ट हुनुपर्छ होइन, आफू गाउनुपर्छ, आफू सिक्नुपर्छ, आफूलाई उसले त्यो भन्ने मौका नपाओस् रे त तिमी यो गर, यो गर्यौ भने म तिमीलाई यस्तो गर्छु भन्ने त्यो ठाउँ चाहिँ आफूले दिनु हुँदैन। किनभने आफू गाउन सकिन्छ, आफूमा एबिलिटी छ भने चाहिँ त्यस्तो कुरासँग आफू डराउनु पनि हुँदैन र पछाडि हट्नु पनि हुँदैन जस्तो लाग्छ।
हजुर, जस्तो अब भनौँ न अलिकति अब यो दर्शकहरूलाई कतिको अवगत छ या छैन होइन, अलिकति दिदी चाहिँ थुप्रै प्याटर्नमा गीत गाउन सक्ने एउटा चाहिँ खुबी भएको मान्छे, बहुप्रतिभाशाली भन्न रुचाउँछु म अझ हजुरलाई चाहिँ होइन। अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा डिफ्रेन्ट डिफ्रेन्ट टोनमा गाइदिनुहुन्छ कि होइन धेरै गीतहरू होइन, ती थोरै टुक्रा टुक्रा जोड्न मिल्छ थोरै, तपाईँ सक्नुहुन्छ त्यो अहिले?
त्यसरी हेर्नुपर्दा चाहिँ थोरै अब हिन्दी गीतहरूपट्टि नै जानुपर्छ होइन।
हजुर हजुर हजुर
नेपालीहरू अब जस्तो मैले अघि गाएँ, अब जस्तो नेपालीमा म मिठो गीत गाउँछु एउटा पुरानो, मलाई एकदमै मनपर्ने गीत हो यो चाहिँ, तारा अरुणा लामाले गाउनुभएको छ।
हजुर हजुर,
म आँखैमा राखिने योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु, म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु।
यो एउटा प्याटर्न भयो। अब अहिले जुन हिसाबको मैले ठमेल बजार स्टाइलको भन्दाखेरि चाहिँ अब हिन्दीमा भनौँ न होइन,
काले दाइको नै हिन्दीमा हो।
रेखा भारद्वाजको
जवाब लगा जवाब लगा लगा रे नमक इश्क का, हाय रे तेरे इश्क का, बलम से मांगा मांगा रे, बलम से मांगा रे, बलम से मांगा रे मांगा रे मांगा रे मांगा रे, हाय बलम से मांगा, बलम से मांगा मांगा रे नमक इश्क का, हाय रे तेरे इश्क का।
यो एउटा भयो होइन।
हजुर
अब गजलमा भन्दा जस्तो फरिदा खन्नुम,
हजुर,
आज जाने की जिद ना करो, यूं ही पहलू में बैठे रहो, यूं ही पहलू में बैठे रहो, आज जाने की जिद ना करो। कितना मासूम रंगीन है ये समा, हुस्न और इश्क की आज मेराज है।
जाने कि जिद ना करो। यो भयो एउटा प्याटर्न है। अर्को गाउँछ यता। केसरिया ओरे बालमा पधारो मारे देश है, पधारो मारे देश। अर्को मौत नाई फिर याद क्यों आए है, लंबी चार दिनों दा प्यारियो रब बड़ी लम्बी जुदाई, लम्बी जुदाई।
एकदमै दिदीले यति धेरै यो प्याटर्नहरू सुनाइदिनु है, मनै प्रसन्न भएको एउटा हुन्छ नि इन्टरभ्यू लिने बेला नै होइन।
गीत धेरै छ, अब टाइम जान्छ नि फेरि धेरै गाउँदा, गीतहरू छ अरू पनि।
हजुर हजुर, त्यो एउटा काले दाई सम्झिउँ न थोरै टुक्रा,
यो गीतलाई पनि मैले ठमेल बजार पछि मैले गाएको गीतमा एकदमै मलाई मनपर्ने गीत।
सर्वाधिक सफल पनि रह्यो यो।
हजुर एकदमै कतिले भन्नुहुन्छ कि सबैभन्दा रमाइलो लाग्ने चाहिँ यसको चाहिँ तपाईँको त्यो ढुङ ढुङ छ भन्नुहुन्छ क्या, त्यो पार्ट चाहिँ मन पर्दो रहेछ, जसले पनि मलाई त्यसै भनेर जिस्काउनुहुन्छ।
हजुर
अनि राजेश दाइले पनि तैँले त्यो नानी तैँले त्यो ढुङ ढुङ छ भनेकै मनपर्छ भन्नुहुन्छ कि राजेश दाइले, तर ढुङ ढुङ छ होइन त्यो।
हजुर हजुर,
सुनाउँछु है।
काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी, काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
एकदमै सुमधुर है। त्यो जस्तो यो गीत गाउने क्रममा के लङ टाइम कतिसम्म गाउनु भएको छ जस्तो ननस्टप हुन्छ नि अहिले तपाईँले चाहिँ प्रायः कन्सर्टहरूमा त्यस्तो भइरहेको हुन्छ होइन, अहिलेसम्म सम्झिनुहुन्छ?
त्यही हो, अब बाहिर त मैले 6-7 वटा गीत गाउने हो।
हजुर हजुर, हो हो,
अब मैले पलेटीको कुरा गरेँ, 18वटा गीत मैले ननस्टप विदाउट ब्रेक
गाउनु भएको छ।
गाएको छु। फेरि गीत त हजुरलाई सबै स्रष्टाहरूको पुरानो गीत, जस्तो फुलको थुङ्गा बहेर गयो होइन, जस्तो अब जस्तो अहिले मैले गाएको माखै मारा यस्तो टाइपको गीतहरू, शान्ति दिदीको, तारा देवीको, अरुणा लामाको होइन, मैले उहाँको पनि गाएको छु।
हो हो हो
के अरे हाम्रो मेलवा देवी,
हो हो
न घरलाई घर कहिन्छ, नारी नै दरबार हो, नारी नै दरबार हो।
अब हाम्रो नेपालको फर्स्ट सिङ्गर गायिका मेलवा देवी, उहाँको पनि मेलवा देवीदेखि लिएर सुनिता सुब्बा हुँदै मसम्म भनेर गरेको थियो।
हो हो हो
त्यसमा मैले 18वटा गीत बिचमा हजुर अलिकति बिचमा चाहिँ गीतको बारेमा थोरै एक लाइन बोल्नुहुन्थ्यो दाइहरूले, अनि त्यसपछि चाहिँ 18वटा गीत मैले गाएको छु 2 घन्टा।
ननस्टप। हो, भनेपछि बिचमा त्यो के अरे 1 मिनट पाउनुहुन्थ्यो त्यो अलिकति ब्रेकको लागि भनेको, सास फेर्नलाई भनौँ न, 2 घन्टा ननस्टप।
त्यस्तै हजुर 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 ननस्टप 2 घन्टा गीत गाएको छु मैले, गाउँछु अहिले पनि। अस्ति भर्खर पनि, त्योभन्दा अगाडि पनि मेरो सोलो पलेटी भएको थियो।
हो
अनि त्यसपछि फेरि त्यही मेलवा देवी महिला के भन्छ गायनमा महिला भनेर, अनि त्यसमा मेलवा देवीदेखि लिएर यहाँसम्म भनेर गरेको थियो।
हजुर, घरको माहौल चाहिँ के हुन्छ जस्तो तपाईँ यति राम्रो गीत गाउने होइन, अब घरमा फ्यामिली हुनुहुन्छ होइन, फ्यामिलीको त्यो रियाक्सन के हुन्छ अथवा जस्तो उहाँहरूको चाहना कहिलेकाहीँ त खै सुनाउनु न एक दुईवटा गीत भन्ने जस्तो खालको हुन्छ कि हुँदैन घरमा चाहिँ?
घरमा त खासै त्यस्तो गीतै सुनाउनु भन्ने त हुँदैन, घरकी मुर्गी दाल बराबर हुन्छ होइन भने जस्तै।
हजुर
तर अब राम्रो गाउँछ भनेर चाहिँ भन्नुहुन्छ, खुसी लाग्छ होइन। तर नर्मली म चाहिँ घरमा हुँदाखेरि पनि त्यो स्पिकरमा मेरो हस्बेन्ड पनि एकदमै म्युजिक लभर नै हो, उहाँ हाँस्नुहुन्छ घरमा सबैजना।
हजुर हजुर
जस्तो घरमा म्युजिक बज्यो भने चाहिँ ओहो गोपाल रहेछ आज भन्नुहुन्छ कि दाईहरूले। हाम्रो दाईहरू चाहिँ अलिकति के भन्छ एजुकेसनपट्टि पढाइपट्टि धेरै ध्यान दिने त्यस्तो हुनुहुन्छ नि त जेठाजुहरू चाहिँ।
हजुर हजुर हो हो
अनि अब हामी बाहिरबाट, उहाँ चाहिँ घरमा हुनुहुन्छ र हामी बाहिरबाट दाई हामी बाहिरबाट एन्ट्री भएर गीत बज्दैछ भने चाहिँ ए गोपाल रहेछ भन्नुहुन्छ क्या उहाँहरूले, त्यस्तो खालको हुनुहुन्छ।
हो हजुर
अनि उहाँले चाहिँ अब स्पिकरहरू घरमा म्युजिक चाहिँ मजाले सुन्ने गरी उ गरिदिनु भएको छ। अनि मलाई कस्तो हुन्छ नि, बिहान म चाँडै उठेँ भने पनि म भजन सुन्छु, भजन मलाई एकदम मनपर्छ, स्पिकरमा लगाएरै सुन्नुपर्छ फेरि मलाई त्यो सानो मोबाइलमा उसमा सुनेर हुँदैन।
हजुर
अनि म गुनगुनाइ नै रहेको हुन्छु किचनमा पनि, म मजाले गीत लगाएर सँगसँगै गाएरै काम गर्छु म।
हजुर
र धेरै जस्तो गीत उहाँहरूले मैले जतिखेर पनि गाएको सुन्नुहुन्छ।
त्यो चाहिँ बानी परेको उहाँलाई चाहिँ।
बानी, हजुर बानी परिसक्यो। अनि मैले गाउँदा गाउँदा बच्चाहरूलाई त्यो पुरानो पुरानो गीतहरू गाउँछु नि मैले, मेरो छोरीलाई सबै याद छ, बाबुले पनि गाउँछ।
हजुर हजुर
बाबुले पनि अस्ति मैले विक्रम दाईको गीतहरू अब घरमा स्पिकरमा लागेरै सुनेपछि चाहिँ दिमागमा ठ्याक्क बस्छ नि त, अनि सुन्छु।
हजुर
अनि बाबुले पनि सँगसँगै गाइरहेको थियो, अनि हाँस्दै हुनुहुन्थ्यो। मेरो दाईहरू आउनुभएको थियो, त्यहाँ त्यहाँ सुन भन्दै हुनुहुन्थ्यो कि त्यो बच्चालाई पनि असर पर्ने रहेछ त्यसरी।
हजुर।
र पुरानो गीतहरू उनीहरूले मजाले गाउँछ।
अधिकांश हाम्रा गायक गायिकाहरूको छोराछोरीहरू गायक गायिका नै हुनुभएको हामीले प्रष्ट देखिरहेको छौँ कतिपय उदाहरणहरू होइन। सम्भवतः भविष्यको गायक गायिका तपाईँको छोराछोरी पनि हामी देख्न पाउँछौँ छिट्टै नै सायद।
अहिले गाउन चाहिँ गाउँछन् उनीहरू, तर इन्ट्रेस्ट हेर्दा चाहिँ अब छोरीको चाहिँ डान्समा छ, बाबुको चाहिँ डान्स चाहिँ राम्रो गर्छ, तर डान्स सिकाउँ भन्दा मानेको छैन, गीत गुनगुनाउँछ।
हजुर हजुर
अब हेरौँ पछि गएर के हुन्छ।
हजुर। यो जस्तो भनौँ न, जति तपाईँले गीत गाउनुभयो, जतिवटा गीत गाउनुभयो होइन, त्यो सामान्यतया जसले पनि त्यो हेर्दै गर्दा मान्छेले यति मिठास आउने, यति सुमधुर लाग्ने होइन, र कतिपय सबैले सोच्नुहुन्छ होला कति धेरै साधना गर्नुपर्छ होला अथवा कति मेहनत गर्नुपर्छ होला यो चिजको लागि भनेर कतिले त्यो सोच्नुहुन्छ। सामान्यतया हामीले पनि हेर्दै गर्दा हामीलाई त्यस्तो लाग्छ होइन। र कतिपय अथवा यो सङ्गीतमा लाग्न चाहने मान्छेहरू अथवा कति नयाँ प्रतिभाहरूलाई तपाईँ एउटा प्रेरित पनि हुनुहुन्छ होला होइन। यो यति मिठास स्वर यतिका लामो समय हजुरको होइन, यो खास के छ त्यसमा क्वालिटी? जस्तो तपाईँले के रियाजहरू बढी गर्नुहुन्छ कि अथवा के छ यसको अलिकति अरूलाई टिप्स पनि हुन्छ नि नयाँ केही?
सबैभन्दा पहिला त गोड गिफ्टेड नै हुनुपर्छ होला। भोकल चाहिँ, अब भोकलको लागि चाहिँ है, भोकल टोन मिठो हुनु पर्यो होला होइन, सबैभन्दा ठुलो कुरा त।
हजुर हजुर
अनि त्यसपछि भनेको साधना नै हो, हामीले रियाज गर्नु पर्यो होइन।
हजुर
त्यसलाई अझै खारिएर आउनुको लागि त अब रियाज अझ हामी त केही पनि गरिँदैन भन्नुपर्छ। अब नर्मल्ली अरू ठुलो सिङ्गरहरूको हेर्दाखेरि अब दिनमा 4 घन्टा 8 घन्टा, 4 घन्टा बिहान बसेँ 7 घन्टा बसेँ भन्नेहरू सुनिन्छ नि त हामीले होइन।
हजुर हो
त्यही भएर हाम्रो पनि अब जस्तो मेरो पनि मैले धेरै भनेको 2 घन्टा बस्छु, त्यो पनि मरेर पुग्छ भनौँ न।
हजुर
त्यही भएर नगर्दा पनि 2 घन्टा चाहिँ बिहान 2 बेलुका 2 घन्टा चाहिँ म्युजिकमा यसो बसेर रियाज गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। त्यो अब हामी अन्ततर्फ छौँ होइन। म एक दुईवटा कुराहरू जोडिहाल्छु तपाईँसँग। जस्तो पछिल्लो समय गीत सङ्गीतलाई नजिकबाट निहाल्दै गर्दा होइन, हेर्दै गर्दा गीत सङ्गीतमा धेरै विकृति पनि छ अथवा धेरै राम्रो भएर पनि गइरहेको छ, यो दुइटै कुराको प्रभाव छ नेपाली गीत सङ्गीतमा होइन। अब तपाईँको एक्सपिरियन्सले अथवा तपाईँको नजरले चाहिँ के देख्नुहुन्छ भन्नेले नेपाली गीत सङ्गीत क्षेत्र अब डुब्दै गएको छ अथवा ध्वस्त हुँदै गएको छ भने भन्नुहुन्छ, कतिले कमेन्ट गर्नुभएको छ। अहिलेका पिँढीहरूको उहाँहरूको चाहिँ भनौँ न कामहरू देख्दै गर्दा होइन, र त्यो छ पनि दिदी, धेरै विकृतिहरू छ अहिले नेपाली गीत सङ्गीत क्षेत्रमा होइन। तपाईँले के देख्नु भएको छ, गीत सङ्गीत कुन मोडतिर गइरहेछ?
अलिकति हाम्रोमा मात्रै नभएर हरेक संसारभरि नै यस्तो भएको छ जस्तो लाग्छ म्युजिकमा चाहिँ।
हजुर
जस्तो इन्डियामा पनि अहिले हजुरले सुन्नुहुन्छ नि, जस्तो रिमेक गीतहरू आइरहेछ, अलिकति नेहा कक्कर स्टाइलको गीतहरू मन पऱ्यो, त्यो एउटा समयको माग हो यो, र दर्शक श्रोताको पनि माग नै हो अहिले।
हो हो हजुर
किनभने त्यो एउटा टाइम अनुसार चेन्जेस त आइहाल्छ नि।
हो
फर इक्जाम्पल अहिले अब हामीले इक्जाम्पलको लागि नै कुरा गर्नुपर्दा नारायण गोपाल हुनुहुन्थ्यो भने सायद चल्नुहुन्न थियो, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
हजुर
किनभने यो समय नै त्यस्तो छ नि त अहिले, अब टेक्निकल्ली सबै कुरा के त्यो भनेर फेरि यो होइन कि खतमै भयो, डुबी नै सक्यो सक्यो भन्न चाहिँ मिल्दैन।
हजुर हजुर
किन जति पनि अहिले मुभीमा आएको गीतहरू त्यस्तो नराम्रो छैन, लोकलाई एउटा पिलर बनाएर बढेको छ नि त अगाडि, अनि यसलाई कसरी नराम्रो भनिन्छ त?
हजुर हो
त्यसो भए त नेपाली सङ्गीतै नराम्रो रहेछ नि त। हाम्रो रुट भनेको, हाम्रो जरा भनेको त लोक नै हो नि त।
हो हो हो
अहिले लोक फ्लेभरको गीतहरू आइरहेछ नि, त्यसले गर्दाखेरि त्यस्तो भन्न मिल्दैन। तर केही मान्छेहरू केही अहिले कस्तो सजिलो भइदियो नि, तपाईँलाई भाइरल हुनु पऱ्यो भने एउटा केही दुईवटा जस्तो छाडा शब्द युज गरेर तपाईँ घरमै यसरी गाएर पनि अब त्यो कुराहरूले चाहिँ बिग्रेको छ होइन।
हजुर हजुर
र अब त्यस्तो भएपछि मान्छेले अलिकति भल्गर भएपछि या अलिकति हाँस उठ्दो फनी टाइपको मिनिङलेस होइन। अब जस्तो तपाईँले इन्डियामै ढिन्चाक पूजा भन्ने आएको थियो नि एउटा, भनौँ न, अब त्यो सबैतिर त्यो भइरहेछ कि। अब त्यो किन सजिलो भइदियो नि त अहिले।
हजुर
हजुरले अब मोबाइलबाट खिचेर एउटा अब हजुरले भेट्नुहुन्छ नि त, फेसबुकमा भेटिन्छ नि होइन। त्यस्तो कुराहरू भाइरल भएर चाहिँ त्यस्तोहरूले अलि एक दुई ठाउँ चाहिँ अलिक खाएको हो कि भन्ने छ। जस्तो अब गीत चाहिँ यति भ्युवर्स भन्ने के यो कुराहरू अहिले अब एकदमै त्यस्तो भएर आयो नि त। त्यसले गर्दाखेरि थोरै फरक छ होला काहीँ कतै, तर त्यस्तो मान्छे पनि त कति लामो जान्छ त त्यसरी गाउने मान्छे होइन।
हजुर
साधना नभएको, आफूमा नलेजै छैन भने त अहिले एउटा गीतले त ऊ फनी गरेर गर्ला, त्यो पछि त टिक्नु पनि पऱ्यो नि त। भोलि एउटा सिङ्गरले कतिसम्म गरेको हुनुपर्छ होइन, के के गरेको हुनुपर्छ, कति सिकेको हुनुपर्छ भन्ने कुरा त्यो त उसले आफैले पछि ठोकर खाइहाल्छ नि। त्यसले गर्दाखेरि पुरा बिग्रेको भन्न मिल्दैन। जस्तो मुभीमा गीतहरू आइरहेको छ, फोक फ्लेभरको गीतहरू आइरहेछ, यो भनेको एउटा चेन्जेस हो नि त, समयअनुसारको माग हो। अहिले अब त्यस्तै नै चलन सबैतिर त्यही भएर आएको छ। त्यसले गर्दाखेरि यो यसलाई नराम्रो भन्न मिल्दैन, तर जति नराम्रो कामहरू अरू कुनैबाट भइरहेको छ त्यो बिस्तारै आफै ढल्दै जान्छ।
हजुर। यो अब अर्को एउटा प्रश्न होइन अन्तिममा होइन, जहाँ जाँदै तपाईँसँग पर्सनली त टच छैन, तर एज अ गीत सङ्गीतमा तपाईँ टच भएको कारणले गर्दा कहीँ कतै तपाईँसँग टच पनि हुनसक्छ। यस्तो पछिल्लो समय यो गीत चोरीको बढी आरोप आइरहेछ कि होइन, धेरैलाई आरोप लागिरहेछ। इभन तपाईँले काम गरिसक्नुभएका मान्छेहरूलाई पनि त्यो आरोप लागिसकेको छ, इभन कालीजी होस् होइन, उहाँहरूलाई पनि त्यो आरोप लागिसकेको छ। त्यो कारणले गर्दा एज अ दर्शकहरूलाई पनि त्यो कुनै नराम्रो सन्देश नजाओस्, तपाईँको पोइन्ट अफ भ्यू मात्रै, कसैलाई कुनै ठेस पुऱ्याउने हिसाबले होइन अथवा कसैलाई दोष लाउने हिसाबले होइन, तपाईँ एउटा सङ्गीतकर्मी भएको कारणले गर्दा चाहिँ होइन, एउटा गायिका भएको कारणले गर्दा चाहिँ एज अ तपाईँको पोइन्ट अफ भ्यू मात्रै यो जुन अहिले भइरहेछ, जुन बाहिर आइरहेछ यो गीत चोरीको कपी गरेर यसो गरेर भनेर, यो कुरालाई कसरी हेर्नुहुन्छ दिदी?
मलाई चाहिँ कस्तो लाग्छ भने कुनै जहाँ जसको पनि जुनै पनि फिल्डमा पुरानो गीतबाट प्रभावित भएकै गीतहरू चलेको छ के, हाम्रोमा मात्रै नभएर जस्तो इन्डियामै हेर्नुभयो भने त हजुरले एआर रहमानले सबै पुरानो गीतबाट उसले लिएको छ के, उसले त्यसलाई चोरेको भन्ने कि के भन्ने अब होइन। त्योबाट हामी इन्सपायर हुन्छौँ के, सुनिरहेको गीत भएपछि अभियसली के म एउटा सङ्गीतकार होइन, म बेला बेला नि त अब बसेर घरमा गीत बनाउँछु होइन, गीत मतलब कम्पोज गर्ने कोसिस गर्छु, मैले गरेको छुइनँ।
हजुर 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 हजुर
अनि गर्दै जाँदाखेरि अब दुई तिनचोटि सुनेपछि ला यो गीत त कोसँग कहाँ मिल्यो कि भन्ने हुन्छ कि म आफैलाई पनि।
हजुर
त्यही भएर किनभने हामी जुन गीतबाट हामी प्रभावित एकदमै मन परेको हुन्छ नि पहिला, त्यो गीतको केही न केही फ्लेभर आउन सक्छ। त्यो चोर्नुभन्दा पनि त्यो काम गर्दै जाँदा त्यो गाउँदा गाउँदा ओहो त्यतापट्टि टर्न हुनसक्छ। जस्तो म मेरो एउटा इक्जाम्पल भन्छु हजुरलाई, मैले कति धेरै गीत रेकर्ड गरिरहेको हुन्छु नि, अब आइटममा त त्यो अलिकति अदाहरू अलिकति हुन्छ नि त्यो चाहिन्छ नि त, नट एकदमै त्यो एटिट्युड चाहिन्छ नि त। एउटा गीतको पछि अर्कोमा मैले गाउँदै जाँदा तपाईँले केही आलापहरू गर्नुहोस् न भन्दा त्यताको गीतको आइरहेको हुन्छ क्या मलाई, त्यो कपी होइन कि त्यो त्यो म चाहिँ त्यसरी मान्दिनँ होइन। त्योबाट हामी इन्सपायर भएको छौँ र त्यो गीत हामी सुनिरहेको हुन्छौँ, त्यो काहीँ न काहीँ हाम्रो दिमागमा हुन्छ क्या त्यो गीत। अनि त्यो गर्दै जाँदाखेरि त्योसँग टच हुन सक्छ, तर अब सेम टु सेम भनेर जानु चाहिँ भएन होइन, सेम टु सेम कपी गरेर जानु चाहिँ भएन।
प्रभावित हुन पाइयो।
त्यस्तै गीत नै चलिरहेछ नि त सबैतिर, हाम्रो यहाँ मात्रै होइन, इन्डियामै पनि त्यस्तो छ। हजुरले म्याक्सिमम् गीतहरू हेर्नुहोस्, इन्डियामा एआर रहमानले कस्तो मजाले लिएको छ क्या, हाम्रै गीतहरू लिएको छ। जस्तो हाम्रो यो अम्बर सरको गीत पनि मलाई अहिले गीत आएन, उहाँको गीतबाट पनि त हम दोनों दो प्रेमी दुनियाँ छोड चले भन्ने गीत हो कि के, उहाँले आरडी बर्मनले कि कसले हाम्रो गीतबाट त्यसै, तर उनीहरूले टर्न गरेर लिएको छ नि त, मुसु मुसु हाँसिदेऊ न लै लैकै कुरा गरौँ होइन। अनि कुनै कुरा राम्रो लाग्छ र त्योबाट हामी राम्रो फेरि अर्को काम गर्न सक्छौँ भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ, किनकि त्यो राम्रो काम भइरहेछ नि त त्यसले। अब पुरै चोरी गरेको हुँदा चाहिँ यो उहाँकोबाट यस्तो भनेर भन्नु पर्यो, तर त्योबाट इन्सपायर भएर अर्को राम्रो काम हुँदैछ भने त त्यसलाई त हामीले त अझ सेल्युट गर्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ है, मेरो आफ्नो विचारमा।
हजुर हजुर। यति बेला अब अन्त्यमा होइन, जहाँ जाँदै तपाईँलाई यति बेला मिना निरौला भनेर चिन्नुहुने सम्पूर्ण तपाईँको दर्शकहरूलाई जतिले तपाईँलाई माया गर्नुभएको छ होइन, रेस्पेक्ट गर्नुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, देश विदेशबाट मिनाजीलाई हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
त्यही नै हो, अब हामीले हाम्रो गीतहरू अब नयाँ नयाँ गीतहरू आइरहेको छ, फरक फरक प्याटर्नहरू गरिरहेको छु। अझ मलाई च्यालेन्जेस धेरै छ, मैले अलिकति फरक खालको गीतहरू गर्ने कोसिस गर्छु होइन, खोजी पनि रहेको छु कम्पोजिसनहरू, मेलोडियस गीतहरू पनि गर्दैछु। अनि त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सुनेर प्रतिक्रिया दिनुहोला, राम्रो छ भने राम्रो, छैन भने यहाँ ठिक भएन भन्नुपर्छ। किनभने हाम्रो चाहिँ कस्तो हुन्छ भने ओहो तपाईँले कस्तो राम्रो गाउनुभयो भन्ने मात्रै धेरै भेटिन्छ के, मलाई चाहिँ यो ठिक छैन भन्ने मान्छे पनि छैन भने भनिदिने मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यही भएर हामीले सुधार्ने मौका पाइन्छ। तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहोला। नयाँ नयाँ मुभीको गीतहरू आउँदैछ सबै धेरै जस्तो होइन, अब चाँडै नै। त्यही नै हो, तपाईँहरूको आशीर्वाद सधैँ रहोस्।
एकदमै दिदी एकदम व्यस्त हुनुहुन्थ्यो होइन, आज पनि दिदीलाई एकदम भ्याइ नभ्याइ बिहानैबाट कहिले रेकर्डिङ कहिले कता कुदिराख्नु भएको थियो होइन, तर पनि एउटा चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो होइन, आफ्नो अमूल्य समय दर्पण मिडियालाई प्रदान गरिदिनु भयो, त्यसलाई दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै दर्शकहरूको लागि एउटा सुमधुर तपाईँलाई मनपर्ने कुनै गीत तपाईँले गाएर हामी आज कार्यक्रम बिट मार्छौँ। कुनै तपाईँलाई मनपर्ने गीत, फुलको थुप्का अथवा कुनै हजुरको इच्छा?
पुरानै गाउँ शान्ति छटाल दिदीकै गाउँछु।
हुन्छ हुन्छ हुन्छ,
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
thank you so much दिदी।
Thank you Darpan टिमको मिडिया, दर्पण मिडियाको तपाईँहरू सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। मलाई यसरी बोलाएर केही मेरो मनमा भएको कुराहरू होइन, एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभएकोमा thank you so much.